बाहिरको गेममा यसरी यसरी जस्तै। कलियुगको रागो म भनेर आइडी बनाउने तपाईँ नि हो त। होइन, तपाईँ नपत्याएर हेर्नु भएको छ नि, धरहरा मैले बनाएको। यहाँ काठमाडौँका मेयर साहबहरूले चाहिँ होइन भन्दै हिँडेछु। अनि मैले भने मेयर साहबको नाम के अरे? बालेन। बालेन भनेको त बाको कुरालाई मान्ने, बाको लेनमा हिँड्ने, बालाई विश्वास गर्ने, बालाई सहयोग गर्नेलाई पो बालेन भन्ने होला त हौ। बाकै उछितो खन्दै हिँडेको छ, बालाई बहिष्कार गर्दै हिँडेको छ, बालाई छिर्की लाउँदै हिँडेको छ, बालाई लखेट्दै हिँडेको छ। म सानैदेखि ट्यालेन्टको बहिनीहरू त हिँडेँ। कसै कसैले गर्छन् क्या, यो बल्ल बल्ल रेडी बनाएर राखेको हुन्छ होइन, बल्ल धन्न बिहानदेखि हेलो चेक चेक गर्दै मिलाएर राख्ने हुन्छ। एउटा के के नमयु भन्ने आउँछ र त्यही भएको पनि बिगारिदिन्छ। हे हे वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। सारङ्गी। यस्ता यस्ता विभिन्न प्रयोग गर्दै हिँडे। अहिले आएर सारङ्गी पूर्णबहादुरको सारङ्गी भनेर फिल्मै बन्यो, पैसै पैसा मान्छेले कमाए। म उही हेरे हेरे होइन त, होइन त। छक्का पन्जा पनि त्यही मेरै आधारमा बन्यो। हेर्नुहोस्, 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आस, छिरो खाडी चलायो गाडी, लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता भनेको। डेढ छक्का पन्जा फिल्मै बन्यो। 10 करोड जनसङ्ख्या बनाउनका लागि एकजनाले 17 वटीसम्म बिहा गर्नुपर्ने सम्भावना देखिन्छ। फेरि तपाईँ नै खुसी हुनुभयो है। मान्छेले झुटो कुरा रौसी मजाले पनि खान मिल्ने, हस्पिटलकै छेउछाउ पनि खान मिल्ने, मन्दिरकै वरिपरि पनि बच्चैसँग खान मिल्ने, त्यस्तो देश संसारमा कहाँ छ त भनेर सोध्यो भने हाम्रो देशको नाउँ आउँदो रहेछ अध्यक्ष महोदय भनिन्छ नि। चिनियो त, चिनियो। यो छ्यास छुस नपारौँ त, त्यत्तिकै पनि यहाँ घाँटीलाई गाह्रो भइरहेछ, छ्यास र छुस दिएको छ दिएको छ। हजुर ढोकै ढोकै लगाइसके, आउँछन् अहिले एकछिन। तयारी है तयारी। हजुर रमाइलो छ हौ कहानी। म धेरैको भाषा बोल्ने र बुझ्ने भएर पनि मलाई दिक्क। एकचोटि रुकुम जाँदाखेरि एउटा साँच्चै घटना के भयो भने, छेउमा एउटा त्यो भैँसी बाँधिरहेको थियो, दिदी चुरोट खाँदै थिइन् डिलमा बसेर भैँसीको मालिकनी, के चाहिँ गर्दो रहेछ चिन्दो रहेछ कि रहेछ भनेर मैले गरिदिएको, भैँसी त गर्न थालेको। यत्रो लामो लट्ठी टिपेर गएर भैँसीलाई हानेकी छिन् दिदीले, तँलाई अस्ति भर्खर आगो लगाएको फेरि कराउनु लाग्यो। धेरै बुझ्नु पनि ठिक छैन। कुखुराका भाले पोथीको पनि भाषा बुझेको क्या मैले चाहिँ। भालेले भन्छ अरे पोथीलाई भन्छ अरे तिमी कहिले के भनेर सोधेको हुन्छ अरे क्या। हेर्नुहोस् होइन, फ्याट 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 गर्छ नि, मिलेन है मिलेन। तिमी कहिले के भनेको अब पोथीले दिन्छ अरे पोरपरारेकी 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 पोरपरा पोरपरारेकी भनेको। यो कार्तिकका बेहुला बेहुलीहरूको त पुरै इङ्ग्लिसमा हुँदो रहेछ। ल what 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 where which how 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 पुरा इङ्ग्लिस भयो नि होइन। हाम्रा साथीहरूलाई लभको भाषा पनि जान्नु जरुरी छ क्या, कसका घरमा पुग्नुपर्छ, कुन बेला जानुपर्छ।
गर्लफ्रेन्ड कतिजना छन् सबैलाई केएमपीमा भर्ती गर्ने। 15 ठिकै हो, अहिलेको जमानामा सामान्य हो। गर्लफ्रेन्डका कतिवटा बोयफ्रेन्ड छन् त्यसले भर गर्छ। जसको खाए पनि जसरी खाने, खानेको पनि तरिका हुन्छ, एउटा स्पेसल कोटा हुन्छ क्या। कोटा भनेको बाहुनको कोटा अलि धेरै हुँदैन, बाहुनको कोटा सीमित हुन्छ, सापकोटा, बाँसकोटा, देवकोटा यति मात्र कोटा। तर खाँदा ध्यान दिनुपर्ने कुरा भनेको कुन वर्गमा बसेर खाने, वर्गीकरण छ नि त खानेको पनि, खानेको नि वर्गीकरण छ। कमा बसेर खायो भने कति खाने, के खाने, कसरी खाने प्रश्नको उत्तर आउँछ। खमा बसेर खायो भने खरबै खाने हो। गमा बसेर खाँदाखेरि बनाउने गल्लीमै बसेर खाने हो, जर्किन। घमा पनि बसेर खान मिल्छ, घरैमा बसेर खान मिल्यो होइन। ङमा बसेर खाँदाखेरि गाँच ङिच्च नगरी खाने हो। चमा बसेर खाँदाखेरि चबाउने कुरो छैन भने पनि खाने। छमा बसेर छ भने गतिलै छैन भने छ्याङ। जमा बसेर चाहिँ हत्तपत्त नखाएकै राम्रो, जथाभावी खाने, जे पनि खाने, जहिले पनि खाने, जोसँग पनि खाने हो। यहाँ मान्छे झमा बसेर त खान्छन्, झन्डा हल्लाउँदै खान्छन्, झल्लुने गरी खान्छन्। प्रश्न कहाँनिर हो भने म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, प्रायः जसो काठमाडौँकै हुनुहुन्छ तपाईँहरू, गोर्खातिरबाट कोही हुनुहुन्छ हुनुहुन्न? गोर्खा छैन, गोर्खाको म एक्लै रहेछ। गोर्खा खोप्लाङ गाउँमा जन्मेर पनि देशकै प्रधानमन्त्री भइसकेको व्यक्ति, उहाँको झ्याम्टे साथ। म यहाँहरूलाई भन्न चाहन्छु, भन्दै यो एउटा जोक्स हो, अस्ति पनि आइसकेको छ। मलाई धेरै मान्छेले चाहिँ राम राम भन्छन्, कसैले बाबुराम पनि भनेर भन्ने गर्छन्। ठिकै छ, जसले जे भने पनि म स्वीकार्छु। तर संसारमा राम कति प्रकारका रहेछन् भन्ने कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। आफ्नो श्रीमतीलाई भन्दा बढी समाजलाई माया गर्ने भगवान राम, आफ्नो श्रीमतीलाई भन्दा अर्काको श्रीमतीलाई बढी माया गर्नेहरू चाहिँ दयाराम। अर्काको श्रीमतीलाई पनि दाम्लै सुनाउने गरी माया गर्नेहरू बलराम, र अर्काको श्रीमती कहाँ जान्छ भन्दा रातैभरि जागा बस्नेहरू जागाराम। अर्काको श्रीमतीको पछि लाग्दा आफ्नो श्रीमती अर्काको पछि लागेको थाहा नपाउनेहरू जिल्लाराम, र श्रीमतीलाई उँभो लाउँछु भन्दा आफू उँधो लाग्ने म जस्ता बाबुराम।